हामी संयुक्त विद्यार्थी आन्दोलन घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। हामीले आज यो पनि भनिरहेका छौँ, अमेरिका तिम्रो शक्ति छ भन्नेमा, तिमीसँग आणविक हतियार छ भन्नेमा तिमीले जुन दुस्साहस व्यक्त गरेको छौ, ट्रम्पले सुन्नुपर्छ। कुनै दिन तिम्रो पनि त्यो सेतो फुलेको कपाल भएको बुढो भुइँमा लतारेर रक्ताम्य हुँदाखेरि विश्वभरिका मजदुरहरू, विश्वभरिका आम जनसमुदायहरू हाँसेर उल्लासमय दिन आउँछ। त्यसको लागि तिमी तयार हो भन्न चाहन्छु। आज अमेरिकाका बासिन्दाहरूले, अमेरिकाका जनताहरूले भनिरहेको छ, हामीलाई तेलसँग रगत साट्नु छैन। अमेरिका जनताले भनेको, यो न्युयोर्ककै मेयरले भनिरहेको छ, आज ट्रम्प चाहिँदैन, हामीलाई हिंसा चाहिँदैन भनेर भनिरहेको छ। आफ्नै जनसमुदायको कुरा सुन्ने कुरा अमेरिकी ट्रम्पले आज राख्नुपर्छ। त्यसो भएको खण्डमा आज हामी साङ्केतिक रूपमा मात्रै यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण विद्यार्थी सङ्गठनहरूको तर्फबाट हामीले भनिरहेका छौँ, यो कुरा रोकिएन भने हामी विश्वभरिका जनसमुदायहरू, विश्वभरिका युवाहरू, विश्वभरिका विद्यार्थीहरू एक ठाउँमा उभिएर साम्राज्यवादीको विरोध गर्न हामी तत्पर छौँ भन्ने कुरा राख्न चाहँदै यो माइक्रोफोन म वीरेन्द्र शाहलाई हस्तान्तरण गर्न चाहन्छु।
अमेरिकी दादागिरी बन्द गर।
बन्द गर, बन्द गर।
भेनेजुएलाको आत्मनिर्णयको सम्मान गर।
सम्मान गर, सम्मान गर।
भेनेजुएलाको आत्मनिर्णयको सम्मान गर।
सम्मान गर, सम्मान गर।
संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अमेरिकी हस्तक्षेप बन्द गर।
बन्द।